किलो नि ल 1.5 किलो चाहिँ लेबेदा मैले ल सामान किनेछ। धुर्क्यो भाइ यहाँ छ बाइक लिएर जानेको गाडी चाहिँ त्यहाँ राखेको छ होलर। एन्ड यस्तो छ हाम्रो भ्यू। यो चाहिँ हाम्रो छोसेरको हाम्रो गाडी यहाँ छ नि, टक्क ब्याकग्राउन्ड चाहिँ खतरा छ कि एन्टिक दामी नै होइन। हेर्नुहोस् त गाइस, त्यो डोजरले बिहान बिहान अब एक्सर्साइज गर्दैछ, हेर्नुहोस् त, मर्निङ एक्सर्साइज छ गाइस। ल्याप दामी देख्दो रहेछ है। नमस्ते and welcome to my YouTube channel. फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै होला, म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ म तपाईँहरूलाई मेरो डेली लाइफ के के काम गर्छ गाउँमा भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। अब सुरुमा उठ्ने, उठेर एक कप तातो पानी खाने, त्यसपछि बिहान चाहिँ यसरी गाईलाई दबाउन जानुपर्छ। यो बिहान हेरेर यसरी गाईलाई चराउनु मान्छे हुन्छ पालो पालो गरी। लाइक आफ्नो घरमा कतिवटा गाई हुन्छ, एउटा छ भने एक दिन, दुईवटा छ भने 2 डेज। सो त्यसको लागि चाहिँ अब गाईलाई चराउन जानुपर्छ। So as you can see, यो चाहिँ 1 2 3 4 5, यो यिनीहरू गाई चाहिँ हाम्रै टोलको हो, अनि मैले दबाउन ल्याएर आएको छु। सो त्यही हो, अब बिहान गाई दबाउने, अनि त्यसपछि ब्रेकफास्ट खाने, अनि घरको काम के के हुन्छ त्यो गर्ने होइन। अब आज चाहिँ भ्यू यस्तो छ। हिजो राति चाहिँ पानी पर्यो, माथि लेकमा चाहिँ हिउँ परेछ है, अनि यो साइडमा पनि हिउँ परेछ पर। ओके, खोला भयो, यो कुलो भयो। हामीले चाहिँ खाने पानी सबै यहाँबाट युज गर्छ। यो खोला यो खोला एकदम neat and clean, no more chemical होइन। अनि अहिले चाहिँ, पहिला चाहिँ त्यसरी खान्थ्यो, अहिले स्टिल खान्छ खान त, तर लाइक अहिले चाहिँ धारा छ, घर घरमा धारा छ। ओहो, यहाँ त रुख नै ढलेर रहेछ त। ल यो चाहिँ ढले रहेछ है, म त ढले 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 ढले। ओके, एनिवे अब गाईले चराउनु मान्छे हुन्छ पालो पालो, कसको पालो हो एक्ज्याक्ट थाहा पाएन। Let's see. अनि मैले सुनेको थिएँ कि लाइक यो फ्लावर हुन्छ नि, यो चाहिँ तपाईँको पानीमा मिसाएर खाएपछि एकदम राम्रो हुन्छ भनेको सुनेको थिएँ यार। One day we will try. Okay, अब सबै आउँदैछ। यो च्याङ्राको बच्चाले के भन्छ होला मलाई थाहा छैन, हाम्रो भाषामा रिजाक भन्छ। रिजाकहरू पर जाँदैछ है। अब गाईहरू पनि यहाँ जम्मा हुँदैछ। बिहान बिहान अब एक्सर्साइज गर्दैछ, हेर्नुहोस् त, मर्निङ एक्सर्साइज छ गाइस। ल्याप लियो, ल्याप फाल्यो। ल अब यहाँ चाहिँ गाईहरू सबै जम्मा भइसकेको छ। च्याङ्राको बच्चाहरू यहाँबाट जाँदैछ, गाईहरू यहाँ। गाइस, सो फाइनली एउटा काम भयो। अब गाई चाहिँ गइसक्यो। हाम्रो गाउँमा चाहिँ तपाईँको 5:30मा, लगभग एराउन्ड 5:30मा यहाँ ग्यादरिङ हुने, 6तिर निस्किन्छ।
लाइक गाई भयो अनि तपाईँको च्याङ्राहरू, च्याङ्राको बच्चाहरू सबै 5-6 मा त अलमोस्ट निस्किसकेको हुन्छ कि उनीहरू। अनि लाइक अर्को गाउँहरूमा चाहिँ 6 बजे 7 बजेतिर निस्किँदो रहेछ क्या। मैले देखेको कुरा हो यो। त्यही हो, अब जाने घरमा जाने, ब्रेकफास्ट गर्छु, then will see के कसो काम हुन्छ होला आज। र हिजो पानी परेर आज मौसम चाहिँ टक्क लगाएर अब लेकतिर पनि हरियाली हुन लाग्छ है। पानी नपऱ्यो भने त अनि लेकतिर त हरियाली नहुने क्या। त्यही हो गाउँघरको जिन्दगी। ल फाइनली घर पुग्यो। यो सबै आलु अब एकछिनपछि 2-3 हप्तापछि यिनीहरू फुल फुल्छ है। यहाँ पनि फुल फुल्छ। यो फुल हाम्रो यहाँ कति कति आमामा पछि देख्न सक्नुहुन्छ तपाईँहरूले। आफ्टर ब्रेकफास्ट हामी चाहिँ यहाँ एकजना आफन्तको घरमा जाँदैछौँ। कच यो पुऱ्याउन जाँदैछौँ। पर जुन मैले भिडियो देखेको चाहिँ टक्के हो, त्यहाँ जाँदैछौँ, त्यहाँ पुऱ्याउन जाने हो। त्यसपछि अब के हुन्छ हेर्दै गरौँ। एन्ड सी हरियाली भइसकेको छ। ल घाम लाएर चिटिक्क देख्दो रहेछ यार। सन here and हाम्रो यो खेतहरू, वाह, लाइक समरमा त हेभेन भनौँ न यार है। वाह ल दामी देख्दो रहेछ है। ओके, हामी यहाँ समाजघरमा पुगेको छौँ एन्ड यो थाल लिन आएको। अनि यहाँ चाहिँ हाम्रो नयाँ अपडेट के छ भने, सो here यहाँ चाहिँ लाइक स्टोर रुम जस्तो एउटा कोठा, दुईवटा कोठा, अनि यहाँ एउटा टिनको यस्तो छाप्रो बनाएको छ। सो पहिला यो थिएन भने यसपालि चाहिँ यो बनाएको छ है। अनि यहाँ चाहिँ तपाईँको हाम्रो अब पूजाहरू, ठुलो लामाहरू पाल्नुभयो भने एन्ड अल्सो लाइक पार्टी अनि बिहेको बेला सबै चाहिँ प्रोग्राम यहाँ हुन्छ। सेटअप सबै छ। अब तपाईँको सब्जीहरू सबै खानेकुराहरू सबै लिएर आउनुपर्छ, अदरवाइज यहाँ पकाउनेहरू सबै सामान यहीँ हुन्छ, हाम्रो अलरेडी सेट हुन्छ। सो पार्किङ एरिया पनि ठुलै छ। अनि यहाँबाट हाम्रो निर्फु गुम्बा देखिरहेको छ। परको चाहिँ लाइक हेरी यो चाहिँ the oldest one and यो चाहिँ नयाँ। अनि 2026मा चाहिँ हाम्रो गुम्बाको ओपनिङ हुन्छ अनि त्यसमा पनि तपाईँहरू आउनु होला। अहिले नै जानकारी दिन्छु म तपाईँहरूलाई। ओके, अब अरू के के हुन्छ हेर्दै गरौँ। अनि यो चाहिँ हाम्रो Chinese bike, as you can see one of the most useful भनौँ न। यो चाहिँ हाम्रो अर्को थुक्तुनको हो। अनि यहाँ चाहिँ साउन्ड सिस्टम छ, तर यो चाहिँ बस्दैन रहेछ। ल है, यस्तो छ लिफान हो यो बाइक चाहिँ। ल हाम्रो सेटअप, हाम्रो किचन यो चाहिँ। अहिले चाहिँ हामी त्यहाँ ढकेबाट आएर यहाँ के भन्छ अरे गोबर लिन जाउँ भनेको बाइकमा, तर बाइकमा होला जस्तो लागेन। Then I went to our house, घरमा गएर अनि गाडी ल्याएर अनि अहिले लोड गरेर ल्याएर जाँदैछौँ। As you can see. Okay, अब त्यहाँ पुगेर भेटौँला। सो बाटो चाहिँ त्यहाँ तल चाहिँ पुल थियो पहिला, त्यो पुल चाहिँ ओ सिट, ट्र्याक्टर आएछ के यार। त्यहाँ तल पहिला पुल थियो, त्यो पुल चाहिँ भन्दैछ अहिले खै भत्काउन त भत्काएको थियो र बनाउन चाहिँ खासै केही गरेन यिनीहरूले। ओ सिट, एनिवे यहाँबाट जानुपर्छ। तपाईँहरूलाई यसो देखाइदिउँला है। सोचेर आउने आउँदै हुनुहुन्छ भने पहिला त्यहाँ तल्लोबाट बाटो थियो भने अहिले यहाँ माथिबाट छ। बाइकको लागि यहाँ छ, गाडी चाहिँ त्यहाँ माथिबाट जानुपर्छ। तर बिहान बेलुका त ठिकै, दिउँसोतिर त लाइक क्रस गर्न सक्छ, तर इभिनिङमा चाहिँ तपाईँको लाइक यो खोला भर्छ इभिनिङमा। So it's better to go परबाट निचुङबाट घुमेर आउनु है। छोसेर आउँदै हुनुहुन्छ भने यो साइडमा चाहिँ मेन हाइवे छ। सो हामी चाहिँ यहाँबाट क्रस गर्नुपर्छ। पहिला पुल थियो भने अहिले पुल छैन। ओके गाइस, अब म खोला तरेको हल्का भिडियो देखाउँला है। खोला चाहिँ यही हो, हेर्नुहोस्। बिस्तारै तर्नुपर्ने हुने लास्टै चाहिँ यहाँ अनलोड गर्नुपर्ने हुन्छ। अघि बाइकमा ल्याएर आइज भने बाइकमा सक्ला जस्तो लागेन। So we are going to unload here. यो रुख हेर्नुहोस् यसको है, बाबारे। यति बेला हामी चाहिँ गाडी त्यहाँ राख्यो। अब बाइक ल्याएर त्यहाँ तेन्दो दिदीकोमा सामान लिन जान लागेका छौँ। सो बाइक लिएर जानेको, गाडी चाहिँ त्यहाँ राखेको छ होला। एन्ड यस्तो छ हाम्रो भ्यू। यो चाहिँ हाम्रो छोसेरको हाम्रो गाडी यहाँ छ नि, टक्क ब्याकग्राउन्ड चाहिँ खतरा छ कि एन्टिक दामी नै होइन। हेर्नुहोस् त गाइस है, आहा चारा कराएको हेर्नुहोस् त। So here we have Chinese motorcycle. बिन्दास हो, यहाँ चापी पनि यहीँ राखेछ, बिन्दास। So I'm gonna take this one and let's see. यति बेला हामी चाहिँ टक्क लगाएर चाइनिज मोटरसाइकलमा सामान लिन जाँदैछौँ। As you can see. ओहो, ल चाइनिज मोटरसाइकल तर चलाउन भव्य रमाइलो हुँदो रहेछ गाइस। कुनैकोमा त यसमा लाइक साउन्ड सिस्टम हुन्छ कि, तर यसमा चाहिँ छन त छ तर यो चल्दैन रहेछ। ल पानी, ओहो। अब हामी चाहिँ त्यो दिदी कहाँ सामान लिन जाँदै हो, अनि सामान लिएर फेरि फर्किनुपर्छ। ओके, 2 किलो नि ल, 2 किलो चाहिँ लेबेदा मैले त ल सामान किनेछ। धुर्के भाइ यहाँ छ हाम्रो। अब यहाँ चाहिँ सामान किन्ने, टक्क लगाएर अब फेरि निस्किनुपर्छ है। And here we have Chinese product चाहिँ धेरै यहाँ चाहिँ चाइनिज, माथिको Chinese, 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 all Chinese, chewing gum, chocolate सबै चाइनिज। सामान हाल्नु छ भने यस्तो धेरै नाला यहाँ शिक्षामा के भन्छ अरे ओभरलोड भयो। अब मामाले चिट गर्छ, ओभरलोड भयो यार। यहाँ हेर त अब कसरी लाउँछ अरे अब यसले। I think हाम्रो नेक्स्ट ब्लग चाहिँ तपाईँको छोसेरको यसो अपडेट दिनु भनेर हो, किनकि this days छोसेरमा चाहिँ काम चलिरहेको छ, कन्स्ट्रक्सन, बाटोको कन्स्ट्रक्सनहरू होइन। ओके, हरियाली। सो गाइस, आज चाहिँ हामी दिनभरि यता हाम्रो अर्को धुप्तेनको घरमा पूजा चलिरहेको छ। सो हामी दिनभरि यतै हेल्प गरेर बस्छ। अब त्यही हो गाउँघरमा। सो आजको a day in my life भनौँ न, गाउँघरमा के कस्तो चलिरहेछ भनेर भिडियो बनाएको थिएँ। सो आज चाहिँ त्यही हो, गुम्बा घरमा यहाँ काम गर्ने यताउता त्यही हो। अनि thanks for watching my vlog, keep supporting me till then, bye bye, stay tuned, stay safe. अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला, यस्तै नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ। सो भ्यू चाहिँ यस्तो छ, घर चाहिँ यहाँ छ, आमा हरियाली है, हेर्नु त वाह। Okay, so thanks for watching guys.